अब एकदमै डिप फ्राई गरेको छु। त्यस पछाडि दुईटा आलुलाई उमाल्दैछु, आलुदम खाउँ भनेर। एकजनालाई दुईटा भए काफी हुन्छ भन्ने सोचेको छु। कुखुराको कलेजोलाई चाहिँ पकाउन लागिरहेको छु। अब चाहिँ पाक्न लाग्यो। मसलाहरू चाहिँ हल्का हालिसकेको छु। धेरै मसला चाहिँ अब अलिकति ठिक ठिकै लाग्छ, त्यही भएर। यहाँ चाहिँ मैले खानाहरू यसरी तयारी गरेको छु मुकबाङ गर्नलाई। यो चाहिँ आलुदम हो, अनि यो कलेजोलाई चिकन कलेजो फ्राई गरेको छु, अनि यहाँ भात, काँक्रा, अनि यहाँ कागतीको टुक्रा। अब यसलाई म मुकबाङ गर्दैछु। यो चाहिँ कलेजो बनाएको थिएँ, अघि नै भिडियोमा देखिसक्नु भएको छ। अनि यो चाहिँ आलुदम हल्का, यो भइहाल्यो के अरे कागती, अनि यो चाहिँ काँक्राको टुक्रा, भात हो। नयाँ घरमा चाहिँ अब बसाइ सरेकोले नयाँ घरको पहिलो उद्घाटन खाना गरिँदैछ। Hello guys, welcome to our channel. This is Rupesh here. So I prepare the lunch, chicken livers, then potatoes for the fried potatoes, we call it aloo dum, then the lemon of pieces, then the cucumber and the rice. I have also soft drinks. So let's have a look. I gonna enjoy this food. Hopefully you guys also enjoyed. Okay.
ओभर स्पाइसी भएछ हौ। Excuse me. आलुदम चाहिँ ओभरै पिरो भएछ, डोलो खुर्सानी पनि हालेको थिएँ, प्लस सुकेको खुर्सानी पनि। आलु सकिएन भने ठिकै छ, मासु चाहिँ सक्नै पर्ने हुन्छ। त्यसका बाजे खाना चाहिँ सबै सकियो हैन, कुखुरा चाहिँ सकियो, थोरै आलु बाँकी रहेको छ। Thank you so much है। अब मुकबाङ भयो के अरे बसाइसरे घरमा पहिलोचोटि। भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनुहोस् होला, सेयर पनि गर्न सक्नुहुन्छ इच्छा भएदेखि हैन। म चाहिँ धेरै चम्चाले खान्छु, हिजो आज हातले पनि खान सिकेको छु, किनकि कमेन्टहरू कुनै कुनै भिडियोतिर आउँछ हातले खाँदा चाहिँ मजा हुन्छ भन्ने रिजन थियो, त्यो भएर चाहिँ मैले अब हातले नखाएको कारण हो। तर हिजो आज सिकेको छु, तर आज चाहिँ मैले हातले खाइनँ, चमचले नै खाइरहेको छु। अनि आजको आलुदम चाहिँ एकदमै स्पाइसी भएछ। त्यो सुकेको खोर्सानी, बङ्गलादेशको खोर्सानी हालेको, साह्रै खोर्सानी पिरो, अनि त्यही माथि त्यसको धुलो पनि हाल्नु, अब धुलो हाल्नु पऱ्यो नि त, आलुदम त अलिकति तिखो तिखर तिखरै मिठो हुन्छ होइन। हुर्कै बनाउने हो, थरक्कै बनाएँ। So thank you so much है।